आज मङ्गलबार बिहानको ठिक 10, 10:30 भनौँ न बजे हामी तमघासमा यतिखेर छौँ र किलोमिटरले कति देखाइरहेको छ 15,647। र हामी अहिले अब रेडी र तानसेनको लागि यहाँबाट निस्किँदैछौँ तमघासबाट। यतिखेर हामी सापकोटा सहकारी भोजनालयमा खाना खाएर अब यहाँबाट तमघासबाट निस्किने क्रममा छौँ। आज 20 हो कि 21 गते हो, ठ्याक्कै याद भएन। तमघासबाट 4 किलोमिटर ओर आइसकेछ हो। त्यही बाटो हुँदाखेरि त्यो पछाडि त्यो भ्याली, त्यो पहाड पछाडि तल भ्याली छ, भ्याली देखिन्छ, त्यहाँबाट तमघास देखिन्छ। र हामी तमघासबाट 4 किलोमिटर ओर आइसकेका छौँ र यो यहाँबाट अब हामी टक्सार जाने क्रममा छौँ र यो भिर देख्न सक्नुहुन्छ। अलिअलि काठमाडौँ गएको महसुस हुन्छ यहाँ आउँदाखेरि, बाटो त्यस्तै त्यस्तै छ लगभग लगभग।
हामी अहिले तमघासबाट आउने क्रममा यस्तो ठाउँ देखेको छौँ। यो रोड छ, यो रोडमा यो रोडको यतापट्टि पनि पुरै तल पहाडै पहाड छ र यो रोडको यतापट्टि तल पनि पहाडै पहाड छ। यस्तो खाले सिन यहाँ देख्न पाइएको छ। यो रेसुङ्गा यही हो र बुवा? होइन, उतो माथिको त्यो डाँडा रेसुङ्गा त होइन, होइन होला, यता होइन होला है। ए ल, यो समाउनु त एकचोटि।
तमघासदेखि लगभग लगभग 16 किलोमिटर ओर आइसकेपछि हामी एकछिन रेस्ट गर्ने क्रममा र यहाँबाट देखिएको दृश्य, तल गाडी आउँदैछ, हामी त्यही बाटो भएर तलबाट आउँदै गरेको अवस्था हो। र यो यस्तो छ माहौल माथि चौतारीमा र विश्राम गर्दै। अहिले हामी ठ्याक्कै वीरबास आइपुगेका छौँ र 1566 किलोमिटर देखाइरहेको छ। र यता पनि पुरै पहाड देख्न सक्नुहुन्छ। यो पुरै बजार भयो वीरबास बजार र यतापट्टि पनि पहाड देख्न सक्नुहुन्छ। हामी अहिले चाहिँ टाकुराबाट हिँडिरहेको छौँ र यो पछाडिको दृश्य यस्तो रहेको छ। र अब हामी तानसेनतिर, सरी टक्सारतिर लाग्दैछौँ। अहिले यतिखेर हामी श्रृङ्गामा आइपुग्यौँ। ल, यहाँबाट टक्सार जम्मा 3 किलोमिटर जम्मा रहेछ र ऊ त्यहाँ पारी देखेको टक्सार बजार देखिएको छ यहाँबाट ऊ। र यो यहाँको माहौल यस्तै छ। ल, अब यति नै हो। अब हामी लगभग लगभग बल टक्सार आइसकेका छौँ। ऊ त्यहाँनिर देखिएको त्यो बल टक्सारबाट डरे देखिने रहेछ, डरे उहाँ उल्ली खोला माथि पहिरो डरे देखिने रहेछ। यो गेहूँ कता हो? यो गेहूँ हो, यो एरिया गेहूँ एरिया रहेछ। ल समाउनु बुवा, यहाँबाट समाउनु। अब टक्सार देख्नु पऱ्यो। अब हामी कहाँ आइपुग्यौँ बुवा?
अब हामी टक्सार आइपुग्यौँ।
टक्सार आइपुग्यौँ। टक्सार तानसेन यहाँबाट 45 किलोमिटर रहेछ बुवा। टक्सारबाट तानसेन 45 किलोमिटर।
अनि यताबाट रानीबास। ल समाउनु त बुवा, अहिले एकछिनपछि दिगाम देखाउनु होला। यहाँ अहिले रुख छ।
अब
अब हामी कहाँ आइपुग्यौँ बुवा?
हामी थोर्गाको ओह्रालो झर्दैछ।
थोर्गाको ओह्रालो भनेपछि यो रिडी के अरे बल्टक्सारबाट ओह्रालो रिडीको लागि।
पारी देखिने डाँडा हो, त्यो घरहरू सबै दिगाम हो।
यस्तो तल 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 पनि माथि देखिन्छ। पारी
देखिन्छ नि।
यो दिगाम होइन, दिगाम। ल यो समाउनु। रिडी 12 किलोमिटर यहाँबाट रिडी 12 किलोमिटर।
12 किलोमिटर।
यो के थोर्गा हो? थोर्गाको ओह्रालो हो।
थोर्गाको दिगाम।
गुडो गुड भनेको के हो?
गुड गुड भनेको कालीकै धुलो।
ओ काली गुड विभूत। खोल्नु न। हो यो थोर्गा हो। ए यसरी देखिने यो सबै थोर्गा हो। ल अब हामी यताबाट आएर यहाँबाट आएर अब रिडीको बजार देखियो तल, बल्टक्सारबाट तल आएर रिडीको बजार देखियो, उतापट्टि काली गण्डकी, त्यो रिडीको बजार।
कालीगङ्गा।
अब हामी लगभग लगभग रिडी आइसकेका छौँ। रिडी यो यहाँबाट रिडी स्टार्ट हुन्छ र यहाँनिर यहाँ तल यो चाहिँ मतलब यो यताबाट यो आएको काली गण्डकी हो र ऊ त्यो रोड देख्न सक्नुहुन्छ, यो चाहिँ काली गण्डकी करिडोर हो। र यहाँ एउटा पुल बन्दैछ। यो पुलले चाहिँ मतलब उतापट्टि पाल्पा र यो गुल्मी, यो अहिले म बसिरहेको गुल्मी, त्यो पारीको पाल्पा र यतापट्टिको स्याङ्जा, यो तिनवटा जिल्ला जोड्ने पुल यहाँनिर बन्दैछ। यो जुन रेडीमा
तीन जिल्लाको सङ्गम भन्न।
तिन जिल्लाको सङ्गमवाला पुल यहाँ बन्दैछ। यहाँ रेडीमा यत्रो विशाल के हो यस्तो देखियो, यो त मलाई के पनि थाहा छैन। मेडिटेसन गरिरहेको मूर्ति विशाल छ, यस्तो रमाइलो यहाँनिर। के हो यो, कुन ऋषि हो, कुन ऋषिले मेडिटेसन गरे हो? रेडीको मिठाई पसलमा कति केजी गुड किन्नुभयो? 5 केजी? 7 केजी? ए गुड किन्नु भएको छ रेडीमा आएर। यो रेडी बजार हो। अब हामी रेडी बजारमा छौँ यतिखेर मिठाई पसलमा। यो हो रेडी बजार, रेडी बजार, रेडी बजार। यो हो रिडीको बस पार्क। अब यो बाटो, यो बस रोकिरहेको ठाउँबाट चाहिँ रुद्रपिण्डी जान्छ र यो माथिको बाटो चाहिँ कहाँ जान्छ भने बाइक गइरहेको जुन छ नि त्योबाट चाहिँ टक्सार जान्छ। अब यताबाट चाहिँ अब यो बाटो चाहिँ तानसेन, पाल्पा, बुटोल जाने बाटो यही हो। रिडी खोला भनेको यही रहेछ। ल रिडी खोला पुल भनेको छ, रिडी खोला भनेको यही रहेछ। रिडी खोला नि ठुलै रहेछ हौ, ठुलो रहेछ रिडी खोला। मेरो यहाँबाट तानसेनको यात्रा सुरु भयो। बुवा अब त्यो गाडीमा चढ्नु भएको छ, बुवा त्यो गाडीमा चढ्नु भएको छ। अब म चाहिँ बुवालाई तानसेनमा भेट्छु। अब तानसेन यहाँबाट 32 किलोमिटर। ल यही हो। यतिखेर म जोर्ते आइपुगेको छु। अब यो जोर्तेबाट ठाडो उकालो लाग्दै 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 म अब हाटथोकमा गएर मात्र भिडियो बनाउँछु। जोर्ते। यतिखेर म लगुवा आइपुगेको छु। लगुवा भन्ने ठाउँमा। यो लगुवा, यहाँ लगुवा लेखेको छ। यहाँ तल पनि बाटो कस्तो राम्रो बाटो रहेछ, तल पनि माथि लगुवा। रिडीबाट हाटथोक आउने क्रममा देखिएको यो नागबेली बाटो यहाँबाट देख्न सक्नुहुन्छ, नागबेली बाटो। र यो यहाँनिर आइपुग्छ र त्यसपछि आएर यो माथि जान्छ। यो हो हाटथोक पाल्पा। अब यहाँबाट दाहिनेतिर मोडिने बाटो देखिएको छ, यो अर्घाखाँची जान्छ। र यो सिधै बाटो चाहिँ कहाँ जान्छ? तानसेन जान्छ। अब यहाँबाट तानसेन जम्मा 11 किलोमिटर छ। ए धुले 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 बाटो, धुले बाटो, पुरै धुले बाटो छ यहाँ। मान्छे नै नचिनिने धुले बाटो छ। यो तानसेन नजिकै पुग्न थालिसक्यौँ। अब यो नजिकैको चाहिँ यो तपाईँले बाटो देख्नु हुन सक्नेछ। यो तलको यो के अरे पिच रोड, यो चाहिँ बुटोल जान्छ अरे। यो कहाँबाट हो के हो मलाई त थाहा छैन, तर बुटोल जान्छ अरे। यस्तो छ नजारा।
यतिखेर म तानसेनको बतासे डाँडा आइपुगेको छु। यो बतासे डाँडा हो, यो अति नै मनमोहक छ। आज पनि हिमाल देख्ने मौका पाइएन, अस्ति पनि आउँदा हिमाल गाडीहरू यसरी ओभरटेक गर्दै आइरहेका छन्। र ऊ त्यो श्रीनगर डाँडा हो, त्यहाँबाट श्रीनगर, मेरो विचारमा यो हुनुपर्छ, श्रीनगर डाँडा यो हुनुपर्छ मेरो विचारमा। त्यो हो कि होइन I don't know about it, तर त्यो श्रीनगर डाँडा हो। 3:30 बजे तानसेन बस पार्क प्रवेश। रेडीबाट तानसेन आउने क्रममा म 3:30 बजे तानसेन आइपुगेको छु। साँच्ची रेडीबाट होइन, म त तमघासबाट आएको। तमघासबाट बिहान 10:30 बजे हिँडे जस्तो लाग्छ, 3:30 बजे मान्छे म बस्दै बस्दै रेस्ट गर्दै आउँदाखेरि मलाई टाइम लाग्यो। यो बस पार्क हो है तानसेन पाल्पाको।